नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला प्रमुख समाचार। नयाँ दिल्लीबाट फर्किने क्रममा बागडोग्रा विमानस्थलमा श्री चामलिङको भव्य स्वागत। एसकेएम कार्यकर्ताहरूले दिनको उज्यालोमा एसडीएफ सदस्यहरूमाथि फेरि गरे प्राणघातक आक्रमण। एसकेएम पार्टीको बाटो ढुकुवा, लुकुवा र ढुङ्गा मुढा गर्ने गुण्डागर्दीसँग एसडीएफ पार्टी नडराउने श्री अम्बर राईको ठोकुवा। एसडीएफ पञ्चायत प्रकोष्ठको महत्त्वपूर्ण सभा सम्पन्न। अनि छुचाजेन समष्टिका एसडीएफ सदस्यहरूले गरे बिरिङ र तारेथाङ वार्डको दौरह। राजनीति सिद्धान्तले गरिन्छ। सिद्धान्तविहीन राजनीति समाजका लागि घातक हुन्छ। आउनुहोस्, अध्यक्षको विचार सुनौ।
राजनीतिमा नीतिहीन, सिद्धान्तहीन मान्छेहरूको जित भयो भने देश र समाज नै बर्बाद हुन्छ। पवन चामलिङ।
अब समाचार विस्तारमा। सिक्किम प्रजातान्त्रिक मोर्चाका अध्यक्ष तथा राज्यको प्रमुख विपक्षी दलका नेता श्री पवन चामलिङ नयाँ दिल्लीबाट 2 जुनको दिन सिक्किम फर्कनुभयो। उहाँले गत 26देखि 28 मईमा भारतीय कृषि अनुसन्धान संस्थान नयाँ दिल्लीमा आयोजित ग्लोबल अर्ग्यानिक एक्सपोमा विशिष्ट अतिथिको रूपमा उपस्थित जनाएर फर्किनु भएको हो। आइसिओएनइएक्सको सहयोगितामा स्वस्थ पर्यावरण बचाउ एवं टिकाउ विकासका पेशेवर समाजद्वारा आयोजित कृषि विज्ञानी, कृषि नेतृत्व, किसान तथा कृषि आधारित उद्योगपतिहरू उपस्थिति बनेका अर्ग्यानिक एक्सपो 2022 कार्यक्रममा श्री चामलिङलाई अर्ग्यानिक राज्य सिक्किमका जनक, True Father of Organic State of सिक्किमका रूपमा सम्मान गरिएको थियो। True Father of Organic State of सिक्किमको गौरवशाली उपाधिले सम्मानित भएर राज्य फर्किने क्रममा एसडीएफ अध्यक्ष श्री पवन चामलिङलाई बागडोग्रा विमानस्थलमा सिक्किमेली जनता, एसडीएफ पार्टीका नेता नेतृगण तथा सदस्यहरूले भव्य स्वागत जनाउँदै बधाई तथा शुभकामना अर्पण गरे। सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमका कार्यकर्ताहरूले विपक्षी पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफका सदस्यहरूमाथि निरन्तर रूपमा प्राणघातक आक्रमण गरिरहेका छन्। गत 27 मईको प्राणघातक आक्रमण गरेको 2 दिन नबित्दै एसकेएम पार्टीका कार्यकर्ताहरूले एसडीएफ पार्टीका सदस्यहरूको गाडीमा ढुङ्गा हानेर प्राणघातक आक्रमण गरेका छन्। 29 मईको दिन एसडीएफ पार्टीका सदस्यहरू दक्षिण सिक्किम अन्तर्गत अप्पर कामराङ निवासी स्वर्गीय मनबहादुर मगरका शोक सन्तप्त परिवारलाई समवेदना प्रकट गर्न पुगेका थिए। सामाजिक भ्रमण सिद्धिएर घर फर्किरहेको एसडीएफ सदस्यहरूको काफिलामाथि एसकेएम कार्यकर्ताहरूले कामराङ सरकारी कलेज नजिकको सडकमा अपराह्न 3 बजेर 25 मिनटको समयमा ढुङ्गा बर्साएर प्राणघातक आक्रमण गरेका छन्। यस आक्रमणमा पार्टीका वरिष्ठ उपाध्यक्ष श्री विनोद राई, दक्षिण जिल्ला युवा संयोजक श्री तोप्जर भुटिया र सांगठनिक प्रभारी श्री विमल राईको वाहनलाई पूर्ण रूपले क्षतिग्रस्त बनाएको छ। गाडीमा सवार नाम्ची सिङ्गिथाङ समष्टिकी चेली मोर्चा संयोजिका श्रीमती रुद्र राई, चेली मोर्चा सदस्य श्रीमती टीका पाण्डे र युवा संयोजक श्री तोप्जर भुटिया आदिलाई चोट लागेको छ। एसकेएम पार्टीको अराजक क्रियाकलाप अहिले यसरी अनियन्त्रित रूपमा निरन्तर बढिरहेको छ। गत 29 मईको दिन कामराङ सरकारी कलेज नजिक एसडीएफ सदस्यहरूमाथि सत्तारूढ एसकेएम कार्यकर्ताहरूले गरेको प्राणघातक आक्रमणप्रति एसडीएफ पार्टीले घोर भर्त्सना जनाएको छ। पार्टीको पक्षबाट प्रचार प्रसार मामिला उपाध्यक्ष श्री अम्बर राईले एक प्रेस विज्ञप्ति जारी गर्दै कामराङमा एसडीएफ पार्टी कार्यकर्ताहरूमाथि प्राणघातक आक्रमण गरेर एसकेएम पार्टीले आफ्नो असामाजिक, अप्रजातान्त्रिक अनि असभ्य चरित्र फेरि दोहोर्याएको ठहर गर्नुभएको छ। यसरी दिनौदिन विपक्षी पार्टीका कार्यकर्ताहरूमाथि प्राणघातक आक्रमण भइरहनु र एसकेएमका हुल दङ्गाबाजी बढ्दै जानुमा एसकेएम सरकारको कमजोरी स्पष्ट भएको श्री राईले दावी गर्नुभएको छ। एसकेएम सरकार गठन भएकै दिनदेखि सिक्किममा महिलाहरूमाथि भौतिक आक्रमण हुने क्रम बढेर गएको, जनताको ज्यानमालको कुनै सुरक्षा नभएको अनि कामराङमा एउटा मरौ परेको घरमा समवेदना व्यक्त गर्न गइरहेका हाम्रा क्याडरहरूमाथि एसकेएमका कार्यकर्ताहरूले लुकेर अनि ढुकेर ढुङ्गा हानी ज्यान लिने कोसिस गर्नु दुर्भाग्यपूर्ण घटना हो भन्दै एसडीएफ पार्टीले यसको विरोध गरेको विज्ञप्तिमा जनाएको छ। श्री राईद्वारा जारी विज्ञप्तिमा अझ भनिएको छ, अहिले राज्यमा चारैतिर हिंसा र असुरक्षाको परिवेश सृजना भइरहेको छ, तर प्रशासनले उचित कारवाही गर्न भने सकिरहेको छैन।
मुख्यमन्त्रीको आफ्नै क्षेत्र पोकलोक कामराङमा जनताको घर, वाहन तथा ज्यानमालको कुनै सुरक्षा छैन भने सिक्किमको अन्य ठाउँमा जनसुरक्षाको अवस्था कस्तो छ भन्ने विषय एउटा गम्भीर विषय बनेको छ। राज्यभरि यसरी दङ्गा फसाद गरिनुमा कतै सरकारका नाइकेकै हात त रहेको छैन भन्ने प्रश्न खडा भएको छ। राज्यमा महिला, विद्यार्थी, मजदुर तथा आम जनताको सुरक्षा गर्ने जिम्मेवारी सरकारको हो, तर अहिले सरकार किन मौन छ? सरकारले निर्वाह गर्नुपर्ने प्राथमिक स्तरको जिम्मेवारी पनि एसकेएम सरकारलाई थाहा नभएको हुनाले एसकेएमले सरकारमा रहिरहने नैतिक अधिकार गुमाइसकेको छ, श्री राईले भन्नुभएको छ। राज्यमा हत्या, हिंसा तथा असुरक्षाको परिवेश निर्माण गर्ने आतंकितमाथि कडा कारवाहीको माग गर्दै श्री राईले एसकेएम पार्टीको नीच अनि प्रजातन्त्र विरोधी कुकृत्यको घोर भर्त्सना जनाउनु भएको छ। एसडिएफ पार्टी बाटो ढुकुवा र लुकुवाहरूसँग डराउने पार्टी होइन भन्दै एसडिएफ प्रचार प्रसार मामिला उपाध्यक्ष श्री राईले जनताको आवाज र आकांक्षालाई सरकारसम्म पुर्याउन एसडिएफ निरन्तर रूपले प्रजातान्त्रिक लडाईँ लडिरहनेछ भन्नुभएको छ। जनताको भविष्य र वर्तमानलाई सुरक्षा समृद्धि दिलाउन एसडिएफ पार्टी श्री पवन चामलिङको नेतृत्वमा हर मोर्चा सहित डटिरहनेछ भनी उहाँले भन्नुभएको छ। 30 मईको दिन बाइपास स्थित पार्टी मुख्यालयमा एसडिएफ पञ्चायत प्रकोष्ठको एउटा महत्त्वपूर्ण सभा वरिष्ठ उपाध्यक्ष एवं पूर्व विधानसभा अध्यक्ष श्री केएन राईको अध्यक्षतामा सम्पन्न भयो। यस सभामा पञ्चायत प्रकोष्ठका जिल्ला स्तरीय संयोजक, संयोजिका लगायत विभिन्न क्षेत्रका पञ्चायतहरूले उपस्थित जनाएका थिए। पञ्चायत प्रकोष्ठको भावी कार्यक्रमहरूमाथि व्यापक रूपमा बहस भएपछि प्रकोष्ठले आगामी दिनहरूमा तृणमूल स्तरमा सक्रियतापूर्वक काम गर्ने सभाले विशेष निर्णय लिएको छ। सभामा सहभागी पञ्चायत प्रकोष्ठका पदाधिकारीगण तथा माननीय पञ्चायतहरूले विभिन्न सुझाव र विचारहरू साझा गरे। तृणमूल स्तरका जनताको समस्याहरूको समाधान गर्ने महत् कार्यको अभिभार पञ्चायत प्रकोष्ठले निर्वाह गर्न आवश्यक रहेको सभाले ठहर गरेको छ। आफ्नो अध्यक्षीय सम्बोधनमा श्री राईले एसडिएफ पार्टीको नीति, सिद्धान्त, कार्यक्रम र नेताको जनमुखी विचारलाई जनता समक्ष प्रत्यक्ष रूपमा पुर्याउने महत् दायित्व पञ्चायत प्रकोष्ठले निर्वाह गर्न आवश्यक रहेको बताउनुभयो। जनतालाई आफ्नो हक र अधिकारप्रति सचेत बनाउन प्रकोष्ठले अविलम्ब काम प्रारम्भ गर्नुपर्ने विषयमाथि उहाँले जोड दिनुभयो। यसरी नै श्री राईले प्रकोष्ठका पदाधिकारीहरूलाई आफ्नो स्तरबाट पार्टी संगठनको कार्यभार गम्भीरतापूर्वक निर्वाह गरिदिने आग्रह पनि गर्नुभयो। छुचाचेन समष्टिका एसडिएफ सदस्यहरूको एउटा टोलीले वार्ड स्तरीय भ्रमण प्रारम्भ गरेको छ। गत 29 मईको दिन छुचाचेन समष्टि अन्तर्गत अप्पर बिरिङ, लोवर बिरिङ तथा तारेथाङ वार्डका विभिन्न गाउँहरूको भ्रमण गर्दै एसडिएफ सदस्यहरूले स्थानीय जनताको विभिन्न समस्याहरूको समीक्षा गरे। भ्रमण अवधिमा यस टोलीले स्थानीय जनता लगायत पूर्व जिल्ला पञ्चायत, पञ्चायत पार्टीका संस्थापक सदस्य, सेवानिवृत्त कर्मचारी, युवा तथा चेलीहरूलाई भेटे। भ्रमण अवधिमा स्थानीय जनताले नेता श्री पवन चामलिङको नेतृत्वमा रहेको सरकारमा सबै जनताले सुख र शान्ति पाएको बताए। सिक्किमको सुरक्षा र विकासका निम्ति एसडिएफ पार्टीलाई फेरि पनि सरकारमा ल्याउन अति आवश्यक रहेको पनि स्थानीय जनताले एसडिएफ सदस्यहरूलाई विचार साझा गरे। त्यस दिनको भ्रमणमा उक्त टोलीले श्रीमती जसमाया सुब्बा, श्री देशबहादुर सुब्बा, श्री जर्मन सुब्बा आदि बिरामीहरूलाई पनि भेटेर सुस्वास्थ्य र दीर्घायुको कामना व्यक्त गरे। भ्रमण टोलीमा छुचाचेन समष्टिका समष्टि स्तरीय अध्यक्ष श्री मणिप्रसाद राई, जिल्ला कार्यकारिणी समिति उपाध्यक्ष श्री मणिप्रसाद गुरुङ, सांगठनिक उपाध्यक्ष श्री डीके गुरुङ, समष्टि स्तरीय उपाध्यक्ष श्री भानु गुरुङ, एक्स सर्भिसम्यान सेल संयोजक श्री नरेन्द्र छेत्री, विद्यार्थी मोर्चा कोअर्डिनेटर श्री केएन प्रधान, चेली मोर्चा संयोजिका श्रीमती चेरी प्रधान, समष्टि स्तरीय सदस्य श्रीमती सपना लेप्चा आदि थिए। एसडिएफ समाचारमा आजलाई यति नै। सोमबार फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।